जीवनको सूत्र चाहिँ के रहेछ भने आफूभन्दा अग्रजलाई जित्न खोज्नु र आफ्नो विद्यार्थीहरूले जित्छ कि भनेर सधैँ सचेत रहनु। यति कुरालाई तपाईँले गइरहनु भयो भने लाइफ नै त्यही हो। यो मैले आफै निकालेको सूत्र हो यो चाहिँ, यसको चाहिँ म प्राधिकारै हुँ, किन मैले टिभीदेखि चाहिँ भन्छु यो कुराले धेरै आफ्नो अग्रजलाई जित्न खोज्नु र आफ्नो विद्यार्थीहरूले जित्छ कि भनेर सधैँ सचेत रहनु। जसले यो कुरालाई मनन गरिसक्यो ऊ नै हो एक नम्बर हुने। अग्रजलाई पनि जित्नु खोज्नु पर्यो, अनि आउने यङ जेनेरेसनले जित्छ कि भनेर आफू एकदमै 24 घन्टा साधनामा रहनु पर्यो। अब हाम्रो के छ, दुई चारवटा गीत राम्रो हुने बित्तिकै, दुई चारवटा कविता राम्रो हुने बित्तिकै अनि त्यहाँदेखि पिउन थालिहाल्ने, खान थालिहाल्ने, खानै पर्छ भन्ने, पिउनै पर्छ भन्ने, कलाकारले त खानै पर्छ भन्ने, लेखकले खानै पर्छ भन्ने सोच होइन, बजाउनेले त पिउनै पर्छ भन्ने सोच, अनि कहाँ हुन्छ त्यसरी? खोइ त म जीवनमा होइन अब अहिलेसम्म एक थोपा जाँड रक्सी चाहिँ मुखमा परेको छैन, एक खिली चुरोट चाहिँ परेको छैन, एक कौडा हानिया छैन, र पनि बाँचिएकै छ, हिँडिएकै छ होइन। ब्राह्मणवादीहरूले चाहिँ उ गरेकै छन् पूर्वमा पहिचानको आन्दोलनमा यो कुमार लिङ्देनलाई ढाल्नु पायो भने चाहिँ ठिक हुन्छ भनेर उनीहरूले टार्गेट गरेका नै छ होइन। खोइ अब ठिकै छ, लाइफ राम्रै चलिराखेको छ, मतलब आफ्नो समस्याहरू आफैसँग भए पनि त्यो पिउनै पर्छ गर्नै पर्छ भने त्यो सूत्र के तपाईँहरू जहिले पनि तपाईँहरूले के गर्नुहोस् भने आफ्नो फिल्डको भगत सुब्बालाई तपाईँहरूले, मनु नेम्बाङलाई तपाईँहरूले जित्न कोसिस गर्नुहोस् क्या, र आउने जुन न्यु कमरहरू तपाईँहरूको साथीहरूले जित्छ कि भने सचेत रहनुहोस् क्या। त्यो दुईवटा कुरा तपाईँले चाहिँ ब्यालेन्स गर्नुभयो भने त तपाईँ त त्यसको लागि के हुन, तपाईँ त 24 घन्टा आफ्नो अग्रजहरूको गीतहरू सुन्नु पर्यो, अनि यसमा मैले यस्तो गर्छु, थप यो गर्छु भन्ने सोच्नु पर्यो। नयाँहरू आउनेहरूलाई पनि तपाईँले के गर्नु पर्यो, यस्तो गर्नु पर्यो, को आउँदैछ बा मलाई जित्छ कि मैले अझै मेहनत गर्नुपर्छ भनेर त्यो जीवन चाहिँ त्यसले चाहिँ गतिशील बनाइरहन्छ। मैले यो कुरा भनेको थिएँ, आमामामामा, हाम्रो पार्टीतिर भाइहरूले मैले ए कुमार लिङ्देनले त नयाँलाई आउनै नदिने अरे, नयाँलाई आउनै नदिने अरे। अनि त्यो के अरे नेतृत्व भन्ने कुरा यो चाँदीको किस्तीमा राखेर कसले दिन्छ त? भगत सुब्बा अनि मनु नेम्बाङले लिएको होइन त्यो पगरी, यादनले लिएको पगरी त अनि यादनजीले कसरी अनि तपाईँलाई चाहिँ चढाउनुहुन्छ त हौ चाँदीको थालमा गरेर? तपाईँले यादनजीलाई त कम्पिटिसन गरेर आफ्नै गुरु हो, तर बाई रेस्पेक्ट, विथ रेस्पेक्ट भन्नुपर्छ, तपाईँ गुरु हो तर हामी असल चेला भएकोले तपाईँलाई जित्न खोज्छौँ भने तपाईँले त तपाईँको साधनाले पो जित्नु पर्यो त होइन, साधनाले उहाँको चाहिँ मतलब के अरे स्थानलाई चाहिँ टपेर जाने कोसिस गर्नु पर्यो होइन। तर अब हाम्रो चाहिँ यहाँ के हुन्छ, आशीर्वाद पाए हुन्थ्यो, आशीर्वाद पाए हुन्थ्यो होइन, अग्रजहरूबाट आशीर्वाद पाए हुन्थ्यो, साथ पाए हुन्थ्यो। सर तपाईँ कहीँ यहाँबाट कहीँ जाने भाडा छैन भने पो दिएर साथ दिने हो त होइन। तर एउटा राम्रो अब गीत गाउने, राम्रो सङ्गीत साथ दिनु, एउटा स्टेज पो तपाईँलाई एकचोटि दिने हो त, दुईचोटि दिने हो त। सधैँ त फेरि अब उता दर्शकले फेरि मान्दैन नि त, फेरि देउता त फेरि दर्शकै अन्तिममा त सबैको जजमेन्ट न्यायाधीश त जनता नै हुन्छ फेरि। त्यसैले माथि ठुलो मान्छेहरू भन्ने एउटा आशीर्वाद एउटा होइन, एउटा निश्चित हदसम्म एउटा साथ सहयोगको एउटा अपेक्षा गर्नुहोस्। तर अब आफूभन्दा अग्रजहरूले आफ्नो सिनियर काँधैमा बोकेर त्यो चाहिँ सक्दैन है, त्यो हुँदैन पनि। त्यो मान्छेभित्र एउटा यस्तो क्षमता छ, त्यो चाहिँ आफै माझामाझ गरेर आफै नै त्यो निस्किनुपर्छ है। त्यो चिज चाहिँ तपाईँले आफै त्यो यस्तो त्यो तपस्या गरेर प्र्याक्टिस गरेर होइन आफ्नो गुरुहरूलाई जित्नु खोज्नुपर्छ र आउने विद्यार्थीले जित्छ कि भनेर एकदम सचेत हुनुपर्छ। म आउने भाइहरूलाई त्यही भन्छु, अध्ययन गर, छलफल गर, बहस गर। म जिन्दगीमा मैले जति कसले धेरै भाषण गर्यो होला र होइन, म त वर्ल्ड रेकर्डमै राख्नुपर्छ कि जस्तो लाग्थ्यो क्या। म तिन महिनासम्म यो लिम्बुवानको शिशु अभियान चल्दाखेरि धनकुटाबाट पसेर धनकुटा, तेह्रथुम, ताप्लेजुङ सिद्ध्याउँदाखेरि 3 महिनासम्म लगातार भाषण गरियो। प्रत्येक दिन 6 घन्टा, 7 घन्टा, 3 घन्टा, 4 घन्टा भाषण गरियो 3 महिनासम्म।
जीवनमा कति बोलियो होला, तर अहिले पनि म काहीँ यसरी मान्छेले चाहिँ बोलायो ओऱ्यो भाषण गर्नु, आज मात्रै म अनप्रिपेयर भएर आयो है, नभए मैले चाहिँ जहिले पनि प्रिपेयर गरेर जान्छु क्या। हामी त यसो जे बोल्दा पनि भयो नि त। आजभन्दा 15 वर्ष अगाडि नै मैले 10 घन्टा त प्रशिक्षण दिएको, न कति सकिँदो रहेछ भनेर क्या मान्छेले, होइन दिशा पिसा पनि नगइकन 10 घन्टा बोलेको प्रशिक्षण दिएको, उमेर भनेको त्यस्तो रहेछ। त्यतिखेर पनि सकिन्थ्यो नि त। तर त्यस्तो अहिले पनि कहीँ प्रशिक्षण दिन जाँदाखेरि या के गर्दा यसो फुटनोटहरू बनाएर, किनभने तपाईँहरूलाई कहिल्यै पनि आफ्नो विद्यार्थीलाई कमजोरी ठान्नुहुन्न, तपाईँले वाच गरिराखेको हुन्छ होइन। फल्ना आएर चाहिँ यसो झारो टार्ने मात्रै काम गर्यो कि रियल्ली उसले चाहिँ भित्रबाट आफ्नो कुराहरू चाहिँ भन्दैछ भन्ने कुरा त तपाईँहरूले त सबै मान्छे त ज्ञाता हो नि त, तपाईँहरू सबैसँग छ नि त त्यो नलेज होइन। कुमार दाइ आयो यसो झारो टार्नेसम्म काम गर्यो, चिया सिया खाने चिया पचाउनेसम्म काम गर्यो भन्ने तपाईँलाई फिलिङ हुन्छ होइन, दाइले जस भित्रबाट आफ्नो कुराहरू सेयर गर्यो भन्ने कुरा त तपाईँले फिल गरिहाल्छ नि त। त्यही तपाईँहरू जहीँ जाँदा पनि सानो एउटा जस्तै तपाईँले अब ठुलो कार्यक्रम, जस्तै अब चासोको ठुलो कार्यक्रममा बोलायो भने मात्रै तपाईँ चाहिँ त्यो पुरा मेहनत गरेर जाने, अनि सानो सानो कार्यक्रममा चाहिँ होइन काम चलिहाल्छ नि भनेर यस्तो कहिले नसोच्नुहोस्। हामी कलाकार, हामी नेता, हामी उत्तिकै मेहनत गर्नुपर्छ, उत्तिकै मेहनत गर्नुपर्छ। मेरो रमाइलो, मेरो बारेमा दुई चारवटा गुणहरू छन् जो गुण कुमार लिङदेनलाई जित्नु सक्दैन क्या, यो संसारको मान्छेले जित्नु सक्दैन। एक दुईवटा गुण छ। त्यो गुण चाहिँ के भने, मेरो एउटा साथी चौकी सरले भन्नुहुन्छ, हेड सर हो, उहाँले भन्नुहुन्थ्यो, हामी माथि वाराङ्गी भन्ने ठाउँमा गएको थियौँ, अब चिसो थियो, चिसोको मौसम, अनि ऊ गरियो, अनि भाषण गर्दा गर्दै प्रशिक्षण दिँदा दिँदै कति 2 बजे रातिको, अनि चौकी सर त सुतिहाल्नु भएछ। अनि म चाहिँ 2 बजे उठेर, उहाँ 2 बजे बुझिँदा पनि मैले चाहिँ प्रशिक्षण दिइराखेको रहेछु। अनि उहाँले भन्नुहुन्छ 2 बजेसम्म प्रशिक्षण दिने ओर्ने त्यो जसले पनि दिनु सक्छ, कुनै खतरा चिज होइन, होइन त्यतिले कुमारले खतरा भएको होइन अरे। खतरा चाहिँ के हो भन्दाखेरि प्रशिक्षार्थी चाहिँ 3 जना मात्रै थियो, हेर्नुहोस् है, भन्नु भएन, 3 जना प्रशिक्षार्थीलाई, स्टुडेन्टलाई रातको 2 बजेसम्म मेहनत गर्नु भनेको त्यो चाहिँ प्रायः मान्छे नसक्ने काम मैले भने त्यो चाहिँ कुमारले गर्न सक्छ। म यो एकचोटि काँकरभिट्टादेखि यहाँ इटरी धरानसम्म पहिले भन्छ, यो लिम्बुवान सुरु हुनुभन्दा पहिले तपाईँले भाषण गर्दै हुनुहुन्थ्यो चोकमा, सुन्ने चाहिँ कोही पनि थिएन भन्थ्यो क्या। त्यो उर्लाबारीतिर दमकतिर म भाषण गर्थेँ 3 घन्टा 4 घन्टासम्म, सुन्ने चाहिँ कति हुन्थ्यो भने 3 जना 4 जना हो। त्यो चाहिँ सक्दैन भनेको क्या मान्छे। कहाँ आफै जानुहोस् तपाईँ, दर्शक छैन भने कहिले त्यो गीत गाउँछ? अहिले भने दर्शक छैन भने कसैले भाषण गर्छ? हो, त्यो चाहिँ कुमारले सक्ने होइन। मतलब एकदमै मेहनत गर्नुपर्छ है भन्ने खोजेको। त्यो 3 जना दर्शक किन नहोस्, श्रोता दर्शक नहोस्, त तपाईँले गीत गाउँदाखेरि उत्तिकै फिलिङसहित गाउनुपर्छ है मैले भन्नु खोजेको। राम्रो साउन्ड सेटिङ हुँदा आफूलाई मन परेको मान्छे हुन्छ नि अगाडि, उनीहरूको हुन्छ, अब त्यो त भइहाल्छ नेचुरल्ली। आफूलाई मन परेको सोल्टा सोल्टिनी आउँदा चाहिँ पुरा भित्रैबाट दिने, अनि अरू ठिक ठिकै आउँदा चाहिँ यसो झारो टार्ने काम गर्ने, यो चाहिँ नगरौँ है, यो चाहिँ नगरौँ। हरेक हाम्रो श्रोताहरू, हरेक हाम्रो जनताहरू चाहिँ देउता हो हाम्रो लागि, 3 जना होस् या 2 जना होस्, उत्तिकै मेहनत गर्नुपर्छ भन्ने क्या मलाई चाहिँ भित्रदेखि फिल गर्नुपर्छ। अनि त्यो भयो भने चाहिँ संसार अहिलेको त जमाना छ, ठ्याक्कै अब मोबाइलले खिचिदिन्छ, तपाईँले त्यहाँ चाहिँ ए भनेर त्यहाँ चाहिँ तपाईँले लुज गरिदिनु भयो भने अनि त्यो चाहिँ भाइरल हुन्छ। भाइरल कुन हुन्छ भन्नुहोस् त? भाइरल त राम्रो गीत गाएको त भाइरल हुँदैन नि त, कि त त्यो कलाकारले बिगारेको भाइरल हुन्छ होइन, यसरी केयरलेस गर्यो भनेर कि त त्यो भाइरल हुन्छ, कि त उसले एक्स्ट्रा गायो भने त्यो भाइरल हुन्छ। सिम्पल राम्रो गाएको त भाइरल हुँदैन नि त। भाइरल भनेको के हो? भाइरल भनेकै त्यो राम्रो चिज त भाइरल हुँदैन नि त, कि त नराम्रो चिज कि त राम्रो भन्दा पनि पोस्ट भने त्यो राम्रो भन्दा अझ एक स्टेप पर क्या, अर्कै खालको राम्रो, त्यहाँदेखि भाइरल हुने हो। अनि तपाईँले त्यहाँ गएर बिगार्नुभयो भने अनि त्यो चाहिँ फोटो मोबाइल खिच्या हुन्छ, त्यो चाहिँ हालिदिन्छ, अनि तपाईँले कमाएको सबै चिजहरू पर जान्छ। त्यस कारणले गर्दाखेरि जो होस् जहाँ होस् हामीले चाहिँ एकदमै मेहनतपूर्वक चाहिँ मेहनत चाहिँ गरौँ भन्ने चाहिँ लाग्छ।